जेनजी पुस्ताको आन्दोलनमा सरकारको निर्दयी दमन, 19 भन्दा बढी बालबालिकाहरूको मृत्यु, 350 भन्दा बढी घाइते। सामाजिक सञ्जालमा अभिनेता राजेश हमालले नेपाली भएकोमा यति लाज महसुस मैले कहिल्यै गरेको थिएन, आजको दिन नेपालको इतिहासमा सबैभन्दा पीडादायी दिन बनेको छ भनेर प्रतिक्रिया दिएको यो दिनमा के के भयो सम्पूर्ण विवरण प्रस्तुत छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी पुस्ताले गरेको विरोध प्रदर्शनमाथि सरकारले व्यापक दमन गरेको छ। यसअघि राजतन्त्रमा भन्दा पनि अझ बढी अहिलेको सरकारले दमन गरेको हुनाले जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको पहिलो दिनकै प्रदर्शनका क्रममा कम्तीमा पनि 19 जना भन्दा बढी स्कुल र कलेजका बालबालिकाहरूलाई गोली हानेर मारिएको छ। घाइतेको संख्या त अझ भयावह छ, 350 जति। यसको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको भए पनि सरकारले भने मनगढन्ते समिति बनाउने औपचारिकता मात्रै निभाएको छ। भदौ 23 गते सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले छानबिन समिति बनाउने र त्यसले 15 दिनभित्र घटनाको छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउने भनेर भनिएको छ। अनि त्यसमाथि प्रधानमन्त्री ओलीले जतिसुकै विरोध भए पनि सामाजिक सञ्जाल यत्तिकै खोल्न सकिँदैन भनेर अडान लिएका छन्। त्यस्तै प्रहरी दमन विरुद्ध न्यू रोडमा प्रहरीसँग आक्रोशित सर्वसाधारणको झडप भइरहेको पनि खबर आएको छ। अन्तर्राष्ट्रिय स्तरमा एमनेस्टी इन्टरनेसनल, युएन लगायतका अन्तर्राष्ट्रिय संघ संस्थाहरूले पनि यसको व्यापक विरोध गरिरहेका छन् भने काठमाडौँमा मात्रै विरोध नभएर यो विरोध देशभर चलिरहेको छ। प्रस्तुत छ कहाँ कहाँ के के घटना भए सम्पूर्ण विवरण।
त्यो ग्लोबलको भाइ, त्यो ग्लोबलको ड्रेस लगाएको भाइको तेरो छोरीलाई यस्तो भयो भने सक्थिस् खाते, तेरो छोरीलाई यस्तो भयो भने सक्थिस् मुर्दार खाते। खातेहरू आफ्नो बेसिक राइट माग्दा फेरि इन्टरनेसनल ललाई भायोलेट गर्ने तिमीहरू। एउटा भाइको गीत दिने निस्केको छ कि तिमीहरूको छोरीको निकालौँ त खातेहरू मुर्दा। तिमीहरूलाई नि यसरी नै गोली लगाएर नेपाली जनता ती आज जसले गुमाउनु पर्यो नि ती बाबुआमाको हातबाट मरोस् कि तिमीहरू।
10 मिनट अगाडि मात्रै मसँग भेट भएको साथी, मलाई साथी मानेको अन्जान व्यक्ति जोसँग म सँगै हिँडिरहेको थिएँ आन्दोलनमा, उसको छातीमा गोली लागेर उसको मृत्यु भयो, हस्पिटल ल्याएपछि मृत्यु भयो। उसले 5 मिनट अगाडि मलाई साथी मानेको साथीको गोजीमा गोली लाएर भर्खर 5 मिनट अगाडि मर्यो, जसको मैले हात समाइरहेको थिएँ। तिमीहरू कहाँ छौ? गल्छी मुख्य गल्छीको कहाँ छौ? को आयो? को छौ? ठुलाबडा म देश विकास गर्छु, सब हामीले गर्छौँ, सब हामी गर्छौँ, हामी राम्रो हौँ भन्दै झन्डा हल्लाउँदै हिँड्थ्यौ नि एमाले।
विभिन्न पार्टीका युवा सङ्घ र विद्यार्थी सङ्घका तिमीहरू जो पनि खातेहरू मसँग छौ, तिमीहरू नै आफूले आफूलाई विद्यार्थी सङ्घ युवा सङ्घ नभन क्या। तिमीहरू भनेको लासहरू हो, लासहरू हो। तिमीहरूको बाउहरूको टाइम जान्छ र आफ्नो टाइम कुरिरहेको मात्र हो। राजनीति गु हो भने नि तिमीहरू गुको किराहरू हो क्या। यत्रोजना मर्दाखेरि लाज लाग्दैन? पेट्रोलको भाउ 2 रुपियाँ बढ्दा सडकमा आउने त खातेहरू, विद्यार्थी सङ्गठन युवा सङ्गठन भन्नेहरू, तँलाई अहिलेसम्म अलिकति पनि दया लाग्दैन यार? तेरो बाउआमा सम्झेर, त्यो बच्चाहरूको बाउआमा सम्झेर तँ आउनुपर्ने होइन।
देशको राजधानी काठमाडौँमा प्रदर्शनकारीहरूमाथि सरकारले प्रहरी लगाएर अत्यधिक बल प्रयोग गर्दा स्थिति निकै हिंसात्मक बनेको थियो। बिहान माइतीघर मण्डलामा स्वतःस्फूर्त रूपमा जम्मा भएको जेनजी प्रदर्शनकारीहरूको जमातले केही समयमा प्रहरीले निषेधित क्षेत्र भनेर हालेको घेरा तोड्दै संसद भवन नयाँ बानेश्वरतिर प्रवेश गरेको थियो। प्रशासनले अश्रु ग्यास प्रहार गर्नुको साथै हवाई फायर गर्दै कर्फ्यू लगाएको थियो। कर्फ्यू लगाएपछि अन्धाधुन्द गोली चलाउँदा काठमाडौँमा मात्रै 19 जनाको मृत्यु भएको पुष्टि भइसकेको समाचार आएको छ। यो घटना लगत्तै प्रधानमन्त्री कार्यालय, सिंहदरबार, राष्ट्रपति निवास लगायत काठमाडौँका थप स्थानमा कर्फ्यू आदेश जारी गरिएको थियो भने ललितपुरमा पुलचोक स्थित युएन हाउस, न्यायाधीशको निवास, सानेपाको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय आदि क्षेत्रमा बेलुका 6 बजेबाट निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै काठमाडौँ बाहिर देशभर प्रहरीले दमन गरेको खबर आएको छ। झापा, मोरङ, चितवन, पोखरामा पनि प्रहरीले ज्यादती गरेको खबर आएको छ।
झापामा 3 जना गम्भीर घाइते।
सबैलाई इन्डिया पुर्याइदिनु पर्छ आज।
प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा प्रहरीले प्रदर्शनकारीहरूको भीडमा गोली चलाएको थियो। त्यसरी गोली चलाउँदा 3 जना गम्भीर घाइते भएको खबर आएको छ। दमक चोकबाट जुलुससहित दमक नगरपालिका अगाडि पुगेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री ओलीको पुतला दहन गर्न थालेपछि प्रहरीले उनीहरूमाथि हस्तक्षेप गरेको थियो। यसरी प्रहरीले भीड नियन्त्रण गर्न हस्तक्षेप गरेको भनेर बताएको छ भने घाइते प्रदर्शनकारीहरूलाई अस्पतालमा उपचार भइरहेको बताएको छ। त्यस्तै विराटनगरमा पनि प्रहरीको घेरा तोड्दै प्रदर्शनकारीहरूले प्रदेश सभा अगाडि प्रदर्शन गर्न पुगेका थिए। यसरी विराटनगरमा पनि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो भने चितवनमा भने सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरेका थिए। चितवनको भरतपुरको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि स्थिति तनावग्रस्त बनेको छ। सुरक्षाकर्मीले भीडलाई नियन्त्रण लिनको लागि अश्रु ग्यास प्रहार गरेको बताएको छ। त्यस्तै पोखरामा गोली चलेको छ। त्यसको साथसाथै कर्फ्यू आदेश जारी गरिएको छ भने 30 जना भन्दा बढी घाइते भएको पनि खबर आएको छ। प्रहरीको गोली लागेर 5 जना घाइते भएकोमा अन्य 2 दर्जन पनि घाइते भएको समाचारमा आएको छ। त्यस्तै सुनसरीको इटहरीमा पनि कर्फ्यू लागेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरी उपनगरपालिकाको केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको बताएको छ। सोमबार दिउँसो 3:30 बजेदेखि सुरु गरिएको कर्फ्यू अर्को सूचना नआएसम्मको लागि कायम रहने बताएको छ। त्यस्तै बुटवलको भैरवा क्षेत्रमा पनि कर्फ्यू आदेश जारी भएको बताएको छ। बुटवल भैरवा क्षेत्रमा दिउँसो 4 बजेदेखि राति 10 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको रूपन्देही जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै मकवानपुरको हेटौँडामा पनि जेनजी पुस्ताले प्रदर्शन गरेका छन्। हेटौँडा उपमहानगरपालिका चोक हुप्र चौरबाट सुरु भएको प्रदर्शनी बुद्ध चोकमा पुगेर सभामा परिणत भएको थियो। सो प्रदर्शनीमा विद्यालय र कलेजका विद्यार्थीहरूले आफ्नो औपचारिक पोसाकमा नै सडकमा उत्रेका थिए। त्यस्तै सुर्खेतको वीरेन्द्रनगरमा पनि जेनजीहरूको प्रदर्शनी भएको छ। वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु भएको विरोध प्रदर्शन घण्टाघर अगाडि पुगेर कोणसभामा परिणत भएको थियो। यसरी प्रदर्शनकारीहरूले कर्णाली प्रदेशका मुख्यमन्त्रीको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। सो प्रदर्शन भने शान्तिपूर्ण भएको बताएको छ। त्यस्तै पर्साको वीरगञ्जमा पनि जेनजी पुस्ताले व्यापक प्रदर्शन गरेको छ। यसरी देशभर विभिन्न स्थानहरूमा जेनजी पुस्ताहरूले प्रदर्शनी गरिरहेका छन् भने कतिपय ठाउँमा प्रहरीहरूले हस्तक्षेप गरेको हुनाले स्थिति तनावग्रस्त भएको छ। कतिपयको मृत्यु भएको छ, कतिपय घाइते भएका छन्। तर यस्तो प्रदर्शनी हुँदा पनि सरकारले भने उनीहरूको माग सम्बोधन गर्नुको साटो आफू अडान लिएर बसिरहेको जस्तो देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल खोल्ने अथवा उनीहरूले गरेको मागको सम्बोधन गर्ने कुनै लक्षण देखाएका छैनन्। यद्यपि गृहमन्त्रीले भने राजीनामा दिएका छन्।
त मुला मर्डरर साले खाते केपी ओली, अब तँलाई फाँसी हुन पर्छ। We demand a hanging process for our खाते प्राइम मिनिस्टर।
राजेश हमालले अनि बालबालिकाहरूका बाबुआमाले र बालबालिकाहरूले अत्यन्त पीडादायी मानेको यस दिनमा सबैभन्दा असंवेदनशील प्रधानमन्त्री केपी ओली देखिएका छन्। उनले जेनजी पुस्ताको आन्दोलनमा घुसपेट भएर हिंसा भड्केको भनेर दोष अरूतिर तेर्स्याइरहेका छन्। हुन त प्रधानमन्त्री ओलीका छोराछोरी, नाति नातिना कोही पनि छैनन्, त्यसैले पनि उनले पीडा अनुभव गर्न नसकेका होलान्। यो त बालबच्चाहरूको प्रदर्शन थियो। यसको साथसाथै उनीहरूका बाबुआमाहरू पनि सरकारले गरेको दमनप्रति आक्रोशित बनेका छन्। यसले समस्या चाँडै नै समाधान हुने लक्षण भने देखिएको छैन।
We are shocked by the killings and injury of protesters in Nepal today and urge a prompt and transparent investigation. We have received several deeply worrying allegations of unnecessary or disproportionate use of force by security forces during protests organized by youth groups that were demonstrating against corruption and the recent government ban on social media platforms. We call on the authorities to respect and ensure the rights of freedom of peaceful assembly and freedom of expression. All security forces must comply with the basic principles on the use of force and firearms by law enforcement officials. Nepal enjoys a lively democracy and active civic space, and dialogue is the best means to address young people's concerns.
We urge reconsideration of measures to regulate social media to ensure that they comply with Nepal's human rights obligations.
अब के हुन्छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।